राजनीतिक डर्टी भयो एकदम, लखेटा लखेट गर्ने, तर्साउने। मनोज केसीको तपाईँले कुरा गर्नुभयो होइन, बेचन झालाई खोज्नको लागि टिम बनाएर उनीहरूले अगाडि बढ्न खोजिरहेको थिए। लखेटा लखेट तपाईँको सरुवा छिटो छिटो गर्ने कारण के भनेपछि एक किसिमको तपाईँको मनोवैज्ञानिक दबाव पनि कायम गर्नको लागि हो कि प्राथमिकता
यो बाहिर आएको चाहिँ कुरा ठिक छ कि छैन? तपाईँलाई के लाग्छ? यो सरुवाको विषयलाई लिएर यति धेरै ठुलो कुरा हलचल गर्नु आवश्यक छ अथवा चाहिँ छैन, के भन्नु?
बिल्कुल आवश्यक छ भन्छु म। यो जुन किसिमले अहिले हल्ला भइरहेछ, जुन किसिमले व्यक्तिहरूले सरुवा देखाइरहेछन्, मैले त कहाँसम्म देखेको छु भनेपछि तपाईँको साथीभाइलाई बिगार्नको लागि त्यो मैले इक्जाम्पल दिएको देखेको छु, कागजमा लेखेर गृहमन्त्रीलाई तपाईँको यी मान्छेका खराबीहरू लेखेर दिएको मैले आफ्नै आँखाले देखेको छु। मैले कहीँ यो सरुवा या जुन लखटाई जुन छ यो पनि तपाईँको भुटानी शरणार्थीसँग सम्बन्धित होइन कि भनेर विश्वास नगर्ने फेरि आधार पनि छैन।
जस्तै एउटाले चाहिँ फुली लगाइदियो, थपिदियो र अर्कोले चाहिँ अब हामीलाई सपोर्ट गर्दैन, यो त फलानाको मान्छे हो, फलानाले बनाएको भन्ने चाहिँ कतिको हुन्छ?
हामीहरू प्रहरीमा हुँदाखेरि सञ्चारमा एक अर्कालाई खुइल्याउने, साथीभाइलाई एक अर्काको बारेमा नराम्रो न्युज लेखाउने एकदम बढी चलन थियो सङ्गठनभित्रै।
ए, सङ्गठनभित्रै। ओके।
एकचोटि प्रधानमन्त्री भएको छ, दुईचोटि भएको छ, वर्क पर्फर्मेन्स के हो, यिनीहरू कार्यक्षमता के हो, सबैलाई थाहा छ फेरि।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दर्शक महानुभावहरू, यति बेला नेपालमा राजनीतिक यो सत्ता उलटपुलट भएपछि एउटा अर्को घटनाले माहौल तातिएको छ। त्यो हो विशेष ब्युरो प्रमुख मनोज केसीको सरुवा प्रकरण। अब यसमा सत्ता समीकरण परिवर्तन हुने बित्तिकै यसरी प्रमुखहरूलाई चाहिँ किन फेरबदल गरिन्छ, किन सरुवा गरिन्छ एक दुई महिना नबित्दै भन्ने विषयमा केन्द्रित रहेर केही विशेष कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ विभिन्न ब्युरो प्रमुख भइसक्नुभएका पूर्व डिआइजी हेमन्त मल्लज्यू। नमस्कार, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
अब यति बेला देशमा सरकार परिवर्तन हुने बित्तिकै विभागका प्रमुखहरूलाई चाहिँ हटाइहाल्नुपर्ने के अवस्था आइरहेको छ? तपाईँलाई त राम्रो अनुभव छ, आफै प्रमुख भएर बसिसक्नु भएको छ, के हुन्छ अलिकति बताइदिनु न।
फेरि यो के छ भनेपछि तपाईँको अहिले देख्नुभएको छ राजनीतिकरण एकदम बढी भएको छ, चाहे त्यो नेपाल प्रहरी होला या निजामतीमा होइन। यो राजनीतिकरण बढी भएपछि के हुन्छ भनेपछि राजनीतिज्ञहरूले पार्टी जो सत्तामा आउँछ उनीहरूले आफ्नो प्राथमिकताको आधारमा व्यक्ति छान्ने हो कि उनीहरू प्राथमिकताको आधारमा छान्छन्।
ओके।
र सत्ता परिवर्तन भइसकेपछि के हुन्छ भनेपछि जो नयाँ मान्छे आउँछन् उनले के सोच्छन् भनेपछि यी जुन पुराना जो जिम्मेवार दिएका व्यक्तिहरू हुन् पुराना पार्टीले, ती चाहिँ त्यसका मान्छे हुन् भनेर सोच्छन् उनीहरूले। र त्यसले गर्दा हामीले अप्ठ्यारो पार्ने हो कि हामीले सोचेको जस्तो काम गर्ने हुन् होइनन् कि, र हामीलाई चाहिँ यिनीहरूले सहयोग गर्दैनन् भन्ने जुन एउटा सोच छ नि, सोच धरेको छ, त्यो सोचले गर्दा यिनीहरू त्रसित भएर तपाईँले हेर्नुभयो होला यिनीहरूले सरकारमा आउँछ पहिलो काम भनेको सुरक्षा निकाय या निजामती होला, यिनीहरूले लखेटा लखेट गर्ने, तर्साउने। यो लखेटा लखेट तपाईँको सरुवा छिटो छिटो गर्ने कारण के भनेपछि एक किसिमको तपाईँको मनोवैज्ञानिक दबाव पनि कायम गर्नको लागि हो कि मन तपाईँले काम गर्नु भएन या हामीले सहयोग गर्नु भएन तपाईँ लखेट छ भन्ने एउटा जुन सन्देश पनि यसले दिने हो, एउटा दबाव पनि हो, त्यो पनि थ्रेट पनि हो, यो एक किसिमको थ्रेट पनि हो।
ए ओके, मानसिक रूपमा एउटा दबाब, थ्रेट।
तर यिनीहरूले के बुझेनन् भनेपछि हाम्रो यहाँको हरेक करियर डेभलपमेन्टदेखि लिएर हरेक इस्युजहरू अडक बेसिसमा छ कि। त्यसले गर्दा के हो भनेपछि तपाईँले आफ्नो सरुवाको लागि, आफ्नो बढुवाको लागि तपाईँ यदि कुनै सत्तासँग भएका व्यक्तिले नै गर्ने हो फेरि अडक बेसिस भएपछि त्यसको मतलब यो होइन कि कर्मचारी तपाईँको एमाले ऊ बाँडेका छन् जस्तो मलाई चाहिँ लाग्दैन कि। यी स्वार्थको आधारमा चाहिँ व्यक्तिहरू कोहीसँग नजिक हुने कोहीसँग टाढा हुने भनेको एउटा कुरा भयो होइन। र जुन किसिमले जुन सोचाइ छ नि यो राजनीतिज्ञहरूको, जुन यिनीहरूले यो डर जुन एउटा छ नि, त्यो डर भनेको तपाईँ यसले गर्दा के छ भने चाहिँ सङ्गठनलाई यसले राम्रो गर्दैन।
हजुर, अब पछिल्लो समय हेर्ने हो भने जसले चाहिँ ठुल्ठुला काण्डहरूका फाइलहरू खोल्नको लागि तत्पर देखाउनु भयो, आफ्नो सक्षमता त्यो देखाउनु भयो, हिम्मत जुटाउनु भयो, जस्तै तपाईँको भुटानी शरणार्थी काण्ड होस् अथवा बेचन झा पक्राउदेखि लिएर होस् अथवा अरू अरू काण्डहरू पनि छन्। यो मनोज केसीज्यूलाई चाहिँ हिम्मत गरेको हो भन्ने एउटा जनतामा परेको थियो, तर उहाँलाई चाहिँ हटाइयो। यो सरुवा प्रकरणलाई चाहिँ तपाईँको दृष्टिले चाहिँ कसरी हेर्नुहुन्छ?
फेरि सबभन्दा पहिला एउटा सरुवा पुलिसको सरुवाको बारे बुझ्नुपर्छ मैले।
अनि त्यो पनि 2 महिनामा कि अब बेला पुगेको भए त समस्या थिएन।
हो मैले बुझेँ, के पनि थिएन। सबभन्दा पहिला सरुवाको बारे हामीले बुझ्नुपर्ने हुन्छ। यो प्रहरी नियमावलीले सरुवाको बारेमा बोलेको छ, पदावधि कति समयको लागि गर्ने भनेर।
ओके,
पञ्चायत कालमा के थियो भनेपछि दुर्गम भनेको 1 वर्ष, सुगम भनेको 2 वर्षभन्दा पहिला सरुवा गरिन्थेन।
ओके।
किनकि दुर्गम 1 वर्ष भनेको अहिलेको जस्तो दुर्गम थिएन। त्यो बेलाको दुर्गम भनेको एकदम इन्टिरियर रिमोट थिए, जहाँ पुग्ने 10 दिन लाग्थ्यो र उताबाट फिर्ता आउने 10 दिन लाग्थ्यो, 20 दिन आउने जाने लाग्थ्यो।
ओ
र त्यो बेला के थियो भनेपछि तपाईँको दुर्गम भनेको सजाय स्वरूप पोस्टिङ मानिन्थ्यो, पञ्चायतकालमा सजाय पोस्टिङ मानिन्थ्यो कि त्यसले गर्दा दुर्गम लखेटिहाल्ने।
ए ओके ओके। गल्ती गऱ्यो भने दुर्गम पठाउने।
त्यसले गर्दा के थियो भनेपछि लखेट यदि सजाय दिए नै हो भने पनि 1 वर्षभन्दा बढी चाहिँ न सजाय पाओस् भन्ने सोचले के थियो भने 1 वर्ष गरेको हो टाइमिङ थियो त्यसको।
देऊ। पनिसको पनि 1 वर्ष।
त्यसले गर्दा र 2-3 वर्ष थन्काइदिने चलन छ नि, थन्काउन थन्काइन्थ्यो तर बढी नराख्नु एउटा सोच थियो।
ओके ओके
तर अहिलेको तपाईँले हेर्नुभयो भने अहिलेको प्रहरी नियमले क्लियरली के भनेको छ भनेपछि 1 वर्षभन्दा पहिला चाहिँ सरुवा गर्न पाइन्न भनेको छ। यसको मतलब के हो भनेपछि 1 वर्ष जुन व्यक्ति जान्छ त्यो चाहिँ 1 वर्ष बस्नुपर्छ भन्ने जुन एउटा सोचाइ हो त्यो हो, नियमले त्यो भन्छ।
ओके। प्रहरी नियमावलीले त्यो भन्छ। ओके।
र जुन तपाईँले गरेको कुरा के छ भने मनोज केसीको तपाईँले कुरा गर्नुभयो होइन, मनोज केसी भनेको त हुन त ब्युरो प्रमुख चाहिँ श्याम गेवाली हुन् होइन, तर उनको नाम अब हामीले 2-3 दिनदेखि देख्यौँ तपाईँको संसदमा त्यही बहस भइरहेछ, सञ्चार जगतले त्यही कुरा हरेकमा छ तपाईँको त्यो छ, र सोसियल मिडिया त्यसले भरेको छ, एउटा कुरा त्यो।
हो बनिरहेछ। ओ
र अर्को कुरा के भनेपछि योभन्दा पहिला पनि लखेटेकै हुन्, भ्याली क्राइम हुँदाखेरि पनि लखेटेका हुन्।
ओ
किन लखेटेका हुन् भनेपछि त्यो बेला पनि यही नेरेटिभ डेभलप भएको थियो। के भएको थियो भनेपछि अब त्यो सही हो होइन आफ्नो ठाउँमा छ, र त्यो बेला पनि के भएको थियो भने 3 जना लखेटेका थिए। किन लखेटे भनेपछि जुन भुटानी शरणार्थी काण्ड छ त्यसलाई चाहिँ फर्दर अगाडि बढाउन खोज्दाखेरि नयाँ त्यसका डाइनामिक्सहरू खोज्ने सिलसिलामा चाहिँ लखेटिए भनेर हामीले त्यो बेला न्युजमा पनि पढेको थियो र बुझ्दाखेरि पनि हो कि जस्तो पनि देखिन्छ।
ओके जस्तो।
र अहिले आएर पनि के भइदियो भनेपछि त्यो काण्डसँग जोडेका त्यो बेला पनि के थियो भनेपछि बेचन झालाई खोज्नको लागि टिम बनाएर उनीहरूले अगाडि बढ्न खोजिरहेको थिए र अहिलेको अवस्थामा के भइदियो भने बेचन झा आइदियो होइन।
अहो
र त्यसले गर्दा के हो भनेपछि यी दुइटै कुरालाई जोडेर हेर्दाखेरि काहीँ यो सरुवा या जुन लखटाई जुन छ यो पनि तपाईँको भुटानी शरणार्थीसँग सम्बन्धित होइन कि भनेर विश्वास नगर्ने फेरि आधार पनि छैन। किनकि यदि यो कुरा गलत भएको भए मिडियाको हरेक सञ्चारले यो मलाई लाग्छ नेपालको कुनै पनि सञ्चारले बाँकी राखेको छैन।
बाँकी राखेको छ।
र इभन तपाईँले हेर्नु होला संसदमा जुन किसिमले कुराहरू उठिरहेछ त्यसले गर्दा एउटा शङ्का गर्ने बाटो के छ भनेपछि जुन अहिलेको सरुवा भयो नि त्यो पनि काहीँ न काहीँ तपाईँको जुन यो भुटानी शरणार्थी छ नि त्यसबाट त्रसित भएर त्योबाट डराएर हो कि जस्तो एउटा अनुमान गर्ने ठाउँ छ।
यसमा दुईटा कुरा बाँझिएका छन्।
हजुर,
जस्तै एउटा सत्ता पक्षले एउटा कुरा, यो प्रहरी सरुवा भनेको नियमित प्रक्रिया हो, कहिले कसैलाई कता पठाइन्छ, एउटा व्यक्तिलाई हिरोइजम गर्न दिनु हुँदैन। यो एकजना व्यक्तिले गरेका पनि अथवा मनोज केसीले मात्रै गरेको पनि होइन, सङ्गठन सिङ्गो सङ्गठन लागेर गरेको हो। भोलिको दिनमा अर्को अधिकारी आउँदा पनि त्यसमा खासै परिवर्तन हुँदैन, केही फरक पर्दैन भनेर तर्क दिइरहेछ। तर अर्को एउटा प्रतिपक्ष छ, उसले चाहिँ होइन है, सक्षम अधिकारीलाई एउटा सक्षम अफिसरलाई चाहिँ यसरी पठाउनु भनेको चाहिँ उसको गरेको कामलाई चाहिँ सपोर्ट नगर्नु, उसलाई हतोत्साहित गर्नु हो भनेर भनिरहेको छ। यसमा चाहिँ अब तपाईँ आफै पनि ब्युरो प्रमुख भएर धेरै सङ्गठन चलाइसकेको मान्छे, के हुन्छ खास गरी, के हो?
एउटा के हुन्छ भनेपछि कुनै पनि इस्युलाई बुझ्न समय लाग्छ तपाईँको। किनकि मनोज केसीको कुरा गर्ने भनेपछि उहाँले भ्याली क्राइममा आएपछि पनि लामो समयसम्म यो इस्युको बारे बुझ्नु भएको छ र यो विषयको अनुसन्धान कसरी गएको र यसलाई कसरी लिएर जाने उहाँले बुझ्नु भएको छ होइन।
ओके।
र अहिले पनि के हो भनेपछि उहाँले मात्रै होइन, किनकि अहिले पनि सबले के बुझेका छन् भनेपछि उहाँ त टिम लिडर हो कि काम गर्ने भनेको त हाङ्गामिया त्यहाँ छ नि त, यो त होल टिमले काम गर्ने हो।
ओ ओ ओ
तर टिमलाई लिडरसिप दिने भनेको तपाईँको कमसेकम इस्यु बुझेको र टिमलाई ड्राइभ गर्न सक्ने र टिमलाई चाहिँ तपाईँ खटाउने या टिमलाई चाहिँ तपाईँको मोटिभेट गर्न सक्ने मान्छे चाहिन्छ। र अहिलेको विषय के हो भनेपछि लामो समयसम्म यही विषयमा लागेको र यो विषय बुझेकोले यो मान्छेलाई हटाउँदाखेरि तपाईँको नियत खराब छ कि भन्ने एउटा सबले शङ्का गरेको कारण त्यो हो। किनकि अर्को मान्छे पनि आउला, किनकि जो अहिले उहाँको ठाउँमा आउनु भएको छ उहाँ राम्रो अधिकारी हो, किनकि हामी सँगै काम गरेका छौँ कि राजन अधिकारी नेपालको तपाईँले हेर्नुभयो भने धेरैलाई थाहा पनि छैन होला, एलएलएममा नेपाल टपर हो कि उहाँ, गोल्ड मेडलिस्ट हो, नेपालको गोल्ड मेडलिस्ट हो, राम्रो बुझ्ने र अहिले भर्खर पुलिसभित्र पनि तपाईँको राम्रो काम, राम्रो एरियाजहरूमा र पुलिस सुधारको एरियामा पनि काम गरिरहेको र हामीहरूसँग पनि सम्पर्क भइरहेको हो उहाँ होइन।
ओके ओके ओके। ए ओके।
उहाँलाई खराब भनेको होइन।
होइन,
एउटा के हुन्छ भनेपछि कुनै विषय लामो समयदेखि लामो समयसँग एउटै व्यक्तिले अगाडि बढाइरहेछ भनेपछि त्यो विषय नयाँ मान्छे आएपछि बुझ्नलाई तपाईँको त्योभन्दा बढी समय टाइम लाग्छ, धेरै टाइम लाग्छ।
अलि टाइम लाग्छ।
र अहिलेको अवस्था के छ यो केसमा भनेको तपाईँले तुरन्त तुरन्तै अगाडि बढ्नुपर्ने विषय हो, न कि रोकेर तपाईँ जति तपाईँले रोक्नुहुन्छ यो विषयमा के हुन्छ त्यति घिचो लिने डर हुन्छ र त्यति तपाईँको राजनीतिकहरूको जुन प्राथमिकता
यो बाहिर आएको चाहिँ कुरा ठिक छ कि छैन? तपाईँलाई के लाग्छ? यो सरुवाको विषयलाई लिएर यति धेरै ठुलो कुरा हलचल गर्नु आवश्यक छ अथवा चाहिँ छैन, के भन्नु?
बिल्कुल आवश्यक छ भन्छु म। यो जुन किसिमले अहिले हल्ला भइरहेछ, जुन किसिमले व्यक्तिहरूले सरकार देखाइरहेछन्, हामीले त एउटा बोल्ने मात्रै, म त एकजना इन्डिभिजुअल भएँ, कमसेकम तपाईँको 20वटा मिडियामा जुन यो कुरा आइरहेछ नि, मिडियामा भएका व्यक्तिहरूले त्यतिको त लेखेका छैनन्। जुन अहिले संसदमा जुन बहसहरू भइरहेछन् त्यतिकै बहसहरू भइरहेछन् जस्तो लाग्दैन, किन सांसदले पनि त बुझेका छन् नि त यो इस्यु हो। त्यसले गर्दा के हो भने जुन किसिमले जुन बहस आयो नि त्यो बहस गलत हो जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो अब नेपालमा सत्ता समीकरण परिवर्तन हुने बित्तिकै आफ्नो फेभरको मान्छेहरू ल्याउने प्रचलन छ भनेर तपाईँले पनि भनिसक्नुभयो, यो सर्वविदितै छ, सबैले बुझेकै कुरा छ।
हो,
यसले गर्दाखेरि चाहिँ नेपाल प्रहरीभित्र चाहिँ त फलानाको मान्छे, म चाहिँ फलानाको मान्छे अथवा आन्तरिक रूपमा टसल चाहिँ हुन्छ कि हुँदैन सङ्गठनभित्र चाहिँ?
हुन सङ्गठनभित्र पनि हुन्छ। त्यसले गर्दा तपाईँले हेर्नुभयो होला, हुन त अहिले अलिक कम भएको छ।
ए ओके,
हामीहरू प्रहरीमा हुँदाखेरि सञ्चारमा एक अर्कालाई खुइल्याउने, साथीभाइलाई एक अर्काको बारेमा नराम्रो न्युज लेखाउने एकदम बढी चलन थियो सङ्गठनभित्रै।
ए सङ्गठनभित्रै, ओके,
तपाईँ र म अब बडुवाको या कुनै एक ठाउँ जानुको लागि हामीहरू प्राथमिकतामा पाइरहेको छौँ भनेपछि अब रोक्ने भनेको त या तपाईँले माथि गएर काहीँ न काहीँ सिफारिस गरेर रोक्नु पर्यो, तपाईँ त्यो सक्नुहुन्न भने तपाईँले मिडियामा बदनाम गर्ने व्यक्तिलाई।
ओ ओ गर्नु पर्यो, ए ओके,
त्यो अहिले घटेर गएको छ, घटेर गए तापनि पूर्ण रूपमा रोकेको छैन।
पूर्ण रूपमा चाहिँ बन्दा चाहिँ भइसकेको छैन,
र मैले त कहाँसम्म देखेको छु भनेपछि तपाईँको साथीभाइलाई बिगार्नुको लागि त्यो मैले इक्जाम्पल दिएको देखेको छु, कागजमा लेखेर गृहमन्त्रीलाई तपाईँको यी मान्छेका खराबीहरू लेखेर दिएको मैले आफ्नै आँखाले देखेको छु, मैले त्यस्तोसम्म हुन्छ।
त्यस्तोसम्म हुन्छ,
त्यसले गर्दा के भनेपछि एउटा कट थ्रोटवाला जुन कम्पिटिसन भन्छौँ नि, त्यसका विभिन्न जुन तरिकाहरू छन् हरेक तरिका अपनाउने चलन छ होइन। त्यसले गर्दा के हो भनेपछि विभाग यो प्रहरी होला, निजामती होला, हाम्रा स्वस्थ प्रतिस्पर्धा भन्दा पनि अस्वस्थ प्रतिस्पर्धा छ कि त्यसका आफ्नै कारण छन्। फेरि त्यसका आफ्नै कारण मैले जुन तपाईँले सुरु पनि भने यहाँ के भएको छ भनेपछि जम्मै कुराहरू तपाईँको राजनीतिकहरू आफू बलियो हुनुको लागि नियमले ल्याएर राखिदिएका छन् कि, किनकि तपाईँको प्रमोसन हुनु पर्यो या तपाईँले कुनै सुविधा पाउनु पर्यो या तपाईँले कुनै अपर्च्युनिटी पाउनु पर्यो, त्यसका लागि के छ भनेपछि तपाईँ राजनीतिको शरणमा जानै पर्ने हुन्छ कि, जानै पर्ने हुन्छ, सम्भव छैन।
जानै पर्छ, नत्र सम्भव छैन। ओके,
त्यो हुनसाथ के हुन्छ भनेपछि तपाईँ के भन्छ कमजोर हुनुहुन्छ।
अब हिजो मात्रै संसदमा हामीले रिपोर्टिङ गरिरहेका थियौँ, पूर्व गृहमन्त्री रवि लामिछानेज्यूसँग पनि संवाद गर्ने हाम्रो एउटा समय जुर्यो, कुरा गऱ्यौँ। उहाँको पालामा चाहिँ नियुक्त मनोज केसीज्यू चाहिँ डिआइजी बढुवा हुनुभएको थियो, दानबहादुर कार्कीज्यू हुनुभएको थियो। त्यसै गरी उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, यिनीहरू चाहिँ सक्षम अफिसरहरू हुन्, जसरी चाहिँ नम्बर 1 2 3 जसरी आएका छन् हामी त्यही तरिकाले चाहिँ बढुवा सिफारिस गऱ्यौँ, हामीले कुनै हस्तक्षेप गरेनौँ भन्ने उहाँले भन्नुभयो। तर अब उहाँको पालामा बढुवा भएको मान्छेले चाहिँ अहिले काङ्ग्रेस अथवा एमालेलाई सपोर्ट गर्दैन भन्ने चाहिँ यस्तो हुन्छ कि हुँदैन? मैले भन्न खोजेको चाहिँ जस्तै एउटाले चाहिँ फुली लगाइदियो, थपिदियो र अर्कोले चाहिँ अब हामीलाई सपोर्ट गर्दैन, यो त फलानाको मान्छे हो, फलानाले बनाएको भन्ने चाहिँ कतिको हुन्छ?
त्यो हुँदैन, त्यो पुलिसमा हुँदैन, पुलिसमा हुँदैन।
ए ओके,
किनकि पुलिसमा के छ भनेपछि तपाईँले आफूलाई माथि लिएर जाने भनेको पुलिसमा दुई तिन किसिमका करेक्टर भएका व्यक्तिहरू हुन्छन् कि, किनकि एउटा त के हुन्छ भनेपछि जसमा सक्षम छ उसले काम देखाएर कामबाट उसले माथि जाने या कामबाट चाहिँ उसले आफूले चिनाउनु खोज्छ, पर्फर्मेन्स आधारमा खोज्छ।
पर्फर्मेन्सका आधारमा, ओके,
एउटा के हुन्छ भने चाहिँ काम चाहिँ गर्दैन, पर्फर्मेन्स पनि देखाउँदैन, तर जहिले पनि तपाईँको गणेश भक्तिको हामी कुरा गर्छौँ नि, त्यस्ता व्यक्तिहरूलाई तपाईँले 5 बजे हेर्नुहोस् कुनै मन्त्री कहाँ गइरहेको हुन्छ, 10 बजे तपाईँ अफिस टाइममा हेर्नुहोस् कहीँ मन्त्रालयमा दौडिरहेको हुन्छ होइन।
ओके,
त्यसले गर्दा के हुन्छ भनेपछि कुनै यस जुन राजनीतिकहरूले प्राथमिकता कुन व्यक्तिलाई दिने, त्यसले गर्दा के हुन्छ भनेपछि काम नगर्ने भन्ने हुँदैन।
हजुर।
काम चाहिँ तपाईँले पर्फर्मेन्स देखाउनै पर्ने हुन्छ, तपाईँको मूल्याङ्कनको लागि पनि पर्फर्मेन्स देखाउनु पर्ने भएकोले व्यक्तिहरूले तपाईँको यही यो सरकार या ऊ सरकार या यो पार्टी या ऊ पार्टी भन्ने पुलिसभित्र त्यो चाहिँ हुँदैन। फेरि
अहिलेको अवस्था के हो? खास गरी नेपालमा के भइरहेको छ? प्रहरी सङ्गठनले काम गर्न खोज्दा खोज्दै पनि राजनीतिक हस्तक्षेप भएर रिजल्टहरू आउन नसकेको हो अथवा राजनीतिक दलहरूलाई नै इच्छा आकाङ्क्षा नभएर आफ्नो त्यो गरेका कुकर्महरूलाई ढाकछोप गर्नको लागि चाहिँ यो प्रपोगान्डाहरू फैलाउँछ
यसो दुई तिनवटा कुराहरू मैले देखिरहेको छु। नम्बर एक त कुरा के भयो भनेपछि राजनीतिक यति बढी हावी भयो हरेक कुरामा। यी राजनीतिक भनेका इन्जिनियर पनि भए, यी राजनीतिक भनेका पुलिस पनि भए, यी राजनीतिक भनेका तपाईँको के भन्छ हरेक चिज भए राजनीतिक, हरेक चिज।
हरेक चिजमा?
बाटो बनाउनु पनि हिँड्न आउँछ, पुलिसिङ गर्न पनि हिँड्न आउँछ, अनुसन्धान गर्न पनि हिँड्न आउँछ।
हो,
किन तपाईँले देख्नु भएन के प्रधानमन्त्रीले गृहमन्त्रीले अनुसन्धानको बारेमा बोल्ने, बयान हामीले गर्ने गराउने बारेमा बोल्ने, यो उनको काम हो र भन्नुहोस् त?
ए ओके,
त्यो काम भनेको अनुसन्धान अधिकारीको काम हो कि। त्यसले गर्दा के हो भने हरेक कुरामा यिनीहरू बोल्न थाले पपुलारिटीको लागि।
यस्तो किन पपुलारिटीको लागि चाहिँ गर्छ? ए ओके,
यसले के मेसेज दिन्छ भनेपछि प्रहरीले चलाइरहेको छैन, प्रहरी पुलिसको जुन काम छ, पुलिसको काम चाहिँ पुलिसले भन्दा पनि यी राजनीतिकहरूले पुलिसको काम गर्न थाले भनेपछि यी कुराहरूले चाहिँ इन्डिकेट गर्ने हो होइन, एउटा त्यो भयो।
छैन।
र अर्को कस्तो भइदियो भनेपछि राजनीतिक डर्टी भयो एकदम। जुन अहिले हामीहरू तपाईँको राजनीतिको अपराधीकरण या अपराधको राजनीतिकरणको जुन कुरा गर्छौँ नि, किनकि त्यस्ता अपराधीले तह लाउने या त्यस्ता कुरा चाहिँ अनुसन्धान गर्ने भने नेपाल प्रहरीले हो कि। अब तपाईँले सक्षम अधिकारीहरूलाई अगाडि राख्नुहुन्छ, उसलाई जिम्मा दिनुहुन्छ भने तपाईँका मान्छेहरू फस्छन्, फेरि तपाईँका मान्छेहरू जेल जान्छन्, तपाईँका परिवारका मान्छेहरू जेल जान्छन् कि।
फर्स्ट
त्यो डर हुन साथ के हुन्छ भनेपछि यस्ता प्रोफेसनलहरूलाई त्यो बेला हतोत्साहित गरिन्छ। र निजामतीको पनि तपाईँले योभन्दा पहिला पनि तपाईँलाई मैले भने थिएँ, पटक पटक म भन्दै आइरहेको छु, निजामती करिब करिब तपाईँ 70 देखि 80% डिफङ्क्ट छ कि। डिफङ्क्ट हुनुको कारण के भनेपछि उनीहरूले आफ्नो प्राथमिकताको आधारमा आफ्नो भनेको मान्ने र आफ्नो भनेको कुरा लागू गर्ने व्यक्तिहरूलाई छनौट गर्दाखेरि के भयो भनेपछि प्रोफेसनल मान्छे तपाईँको मन्त्री क्वार्टरमा जाँदैन, प्रोफेसनल मान्छे मन्त्रीहरू पछाडि दौड्दैन, तपाईँले खोज्नुपर्ने हुन्छ क्या यो प्रोफेसनलहरूलाई। त्यस्ता व्यक्तिहरू के हुन्छन् भने तपाईँ साइडलाइन लाग्छन् र ती व्यक्तिहरू साइलेन्ट भएर बस्दिन्छन्। यथास्थितिमा हुनसाथ के हुन्छ भनेपछि जुन अहिले तपाईँले देख्नु भएको छ नि, कता कता यो ब्युरोक्रेसीमा होला, यो लगायतको उसमा कता फङ्सनल भइरहेको छैन कि, पब्लिकका कन्सर्नका विषयहरू पुरा भइरहेको छैनन् कि, लगायतको ग्यापहरू जुन देखिराख्नु भएको छ नि, यो भनेको के भनेपछि तपाईँको जुन प्रोफेसनलहरू छन् ती साइलेन्ट बसेका छन् है, यो इन्डिकेसन त्यही हो।
अब अहिले जो डिआइजी भएर आउनुभयो उहाँहरू चाहिँ अब आइजिपीको लाइनमा पनि उहाँहरू नै हो, अब भावी आइजिपी। र आइजिपी अहिलेको जो बालवाला छन् उनलाई चाहिँ फाल्नुपर्छ भन्ने पनि कता कता यिनले चाहिँ भित्र कुरा गरे भन्ने पनि एक खालको चर्चा सुनिन्छ। यसले यस्तो टसल हुँदाखेरि पनि जिम्मेवारीबाट उता पठाउने अन्तै सर्व गरिदिने सम्भावना कतिको रहन्छ?
कुरा रहन्छ त। यो के हुन्छ भनेपछि कहिले कहिले के हुन्छ, डिसिप्लिनका कुराहरू हुन्छन् र विभागीय प्रमुखको आदेश नमानेको कुराहरू पनि हुन्छन् होइन। त्यस्तो अवस्थामा तपाईँको नहटाउने कुराहरू पनि आउँदैन। तर कति अवस्थामा के हुन्छ भनेपछि हामीले काम गर्दाखेरि पनि यो एउटा चिज मैले के फिल गरेँ, म त लामो अनुसन्धानमा बस्दाखेरि पनि तपाईँको टोक्ने र जुन लात्ता हान्छ नि जुन घोडा, त्यो काम गर्ने त्यो राम्रो घोडाले तपाईँले लात्ती पनि हान्छ, दाँत पनि टोक्छ।
हो ए ओके,
त्यो घोडाले कसरी कन्ट्रोल गर्ने, त्यसबाट कसरी काम लिने, त्यो तपाईँको जिम्मेवारी हो कि। र हाम्रो यहाँ के छ भनेपछि त्यस्ता घोडालाई बाँधेर राख्ने बानी छ कि,
ए काम गर्ने सक्षमवालालाई चाहिँ बाँध्ने।
त्यसलाई बाँधेर यो टोक्ने र जुन लात्ती हान्ने घोडा छ नि त्यसलाई बाँध्ने चलन छ कि हाम्रो यहाँ। त्यसले गर्दा के हो भनेपछि तपाईँले बुझ्न सक्नु भएन भनेपछि के हुन्छ, यस्ता काम गर्ने मान्छे साइडमा पनि लाग्छन्। र प्राथमिकताको आधारमा कहिले कहिले के हुन्छ भनेपछि हामीले बाहिरबाट हेर्दाखेरि कुनै मान्छे राम्रो भन्ने हामीलाई लागे तापनि त्यो मान्छे विभागमा त्यस्तो पर्फर्मेन्स नराम्रो पनि नहुन सक्छ।
ओके,
तर अहिले घटनाले मैले भनेको होइन, कहिले कहिले हुन्छ त्यस्तो। र त्यस्तोमा के हुन्छ भनेपछि विभागीय प्रमुखले यो काम चाहिँ यो मान्छेले गर्न सक्छ है भनेर उसले चाह्यो भने त्यो राम्रो नियतले राम्रो काम पनि हुनसक्छ। तर त्यो कुरामा तपाईँको कहीँ राजनीतिज्ञहरू हाबी भइदियो भने तिनीहरूले फेरि व्यक्तिहरू चिन्दैनन्। फेरि त्यहाँ चाहिँ फेरि के हुन्छ भनेपछि सोचेको भन्दा यसले के हुन्छ भनेपछि तपाईँको यस्ता जुन बाई प्रोडक्ट्सहरू त्यो चाहिँ खराब हुन्छ त्यसका।
जस्तो जनताहरूमा एउटा आशा अपेक्षा पलाएको थियो, जस्तै नक्कली भुटानी शरणार्थी काण्ड भयो, त्यसै गरी तपाईँको बेचन झालाई समाउँदाखेरि भयो, यी जो यावत घटनाहरू जो बाहिरिएका थिए प्रहरीले एउटा अनुसन्धान गर्नको लागि आँट गरेको थियो, यसमा चाहिँ प्रहरीले वाहवाही पनि पाएको थियो नि त जनताबाट। तर फेरि यी घटनाहरू सामसुम हुँदाखेरि चाहिँ फेरि प्रहरीमाथि त्यो केही दिनको लागि मात्रै वाहवाही भयो, त्यसले पूर्ण रूप चाहिँ पाएन। त्यसपछि चाहिँ जनताको एउटा निराशा पनि बढ्दै गएको छ, बढ्छ पनि। यसलाई चाहिँ प्रहरी सङ्गठनले हामीले चाहिँ यो गर्नुपर्छ भनेर अलिक चाहिँ किन हुन सक्दैन?
होइन, मैले तपाईँसँग पनि कुरा गरेको छु, मैले इभन लेखेका मेरो लेखहरू पढ्नुहोस् र डे वानदेखि मैले यो जुन यो सुरु भयो त्यो डे वानदेखि मैले भन्दै आएको छु कि प्रहरीले माथि चाहेर सक्दैन कि। हामी पनि प्रहरीमा हुँदाखेरि जब यो तहका हाई प्रोफाइलका केसेसहरू योभन्दा पहिला चाहिँ पुलिसले इन्भेस्टिगेट गरेको छ जस्तो मलाई चाहिँ लाग्दैन, जहाँ कि यो प्रधानमन्त्री होला या तपाईँको सभामुखहरू समातेका होलान् होइन, लगायतको जुन इन्भेस्टिगेसन भएको थियो धेरै हाई प्रोफाइलको छ कि। यसमा एउटा क्लियरली तपाईँले के बुझ्नुहोस् भनेपछि जबसम्म जुन यो सरकार छ नि, गृहमन्त्री होला, सरकार प्रमुखले तपाईँले सपोर्ट नगरेसम्म यो तहको इन्भेस्टिगेसनमा हात हाल्न सजिलो हुँदैन, एउटा कुरा होइन। र यदि सपोर्ट गरिएन भनेपछि इन्भेस्टिगेसन हुँदैन। तर एउटा हामीले राम्रो एउटा पोजिटिभ पक्ष एउटा हामीले सोच्नुपर्ने के मलाई ठिक लाग्छ भनेपछि एक समयमा एक चरणमा तपाईँको एउटा होइन थुप्रै इन्भेस्टिगेसन भएका छन् के भएका छन् भनेपछि चाहे त्यो भुटानी शरणार्थी होला या तपाईँको सुनकाण्ड होला या तपाईँको यो छ नि यो गिरिबन्धुको होला, लगायतका धेरै कुराहरू खुले।
ओके ओके। सुनकाण्ड, गिरिबन्धु
र जब यी कुरा खुलेपछि त्यो पछिको अवस्थामा हेर्नुहोस् त कुनै ठुला काण्ड सरकारले घटाएको जस्तो देख्नु भएको छैन तपाईँले, एकतिर त्यो घटाएको छैन।
छैन अहिले।
र कमसेकम यो तहको इन्भेस्टिगेसन भएपछि भोलिको दिन पनि कुराहरू खुल्छ नै, जस्तो बाँसबारी जुत्ता भयो, प्रधानमन्त्रीको क्वार्टरको जग्गा भयो, लगायत धेरै कुराहरू खुलेका छन्। र यसले एउटा आशा के जगाउँछ भनेपछि यदि आज यसको अनुसन्धान भएन भनेपछि पनि भोलि त अनुसन्धान हुन्छ नि त। र अहिलेको अवस्था पनि मलाई के राम्रो लागिरहेछ भनेपछि मिडियाले छोडेको छैन, पब्लिकले कन्सर्न लिइरहेछ, चासो लिइरहेछ।
लिइरहेको छ, चासो लिइरहेको
र 1-2 महिनाभित्र यदि यी कुराहरू खुलेनन् भनेपछि जुन हनीमुनको पिरियड हामीहरू भन्छौँ, हनीमुनको पिरियड त यिनीहरूलाई त्यति मेरो सरकार पनि लाग्दैन, किनकि नयाँ मान्छेलाई पो हनीमुनको पिरियड तपाईँले दिनुहुन्छ। यी त 46 सालदेखि हामीले देखिरहेको मान्छेहरूलाई तपाईँले कतिचोटि हनीमुनिङ दिने भन्नुहोस् त?
देखिरह हो।
एकचोटि प्रधानमन्त्री भएको छ, दुईचोटि भएको छ, वर्क पर्फर्मेन्स के हो, यिनीहरू कार्यक्षमता के सबैलाई थाहा छ फेरि। त्यसले गर्दा के मलाई के लाग्छ भनेपछि यदि यी कुराहरू लुकाउनु खोजियो, यी कुराहरू दबाउनु खोजियो, यी कुराहरूलाई चाहिँ तपाईँको प्राथमिकतामा राखिएन भनेपछि एउटा के हुन्छ, मलाई लागेको के हुन्छ भनेपछि यी कुराहरू भोलि दिन मिडिया र जुन यो छ नि यो सरकारमाथि खनिन्छ जस्तो लागिरहेछ मलाई।
जस्तो अहिले सामाजिक सञ्जाल हेर्दाखेरि, पेपर हेर्दाखेरि, न्युज पेपर हेर्दाखेरि धेरै कुराहरूमा देखिन्छ। हिजो अस्ति मात्रै एउटा न्युज पेपर हामीले पढिरहेको थियौँ, कान्तिपुरले ठुलो अक्षरमा लेखेको थियो। अब यति बेला एउटा भाष्य सिर्जना भएको छ, यति बेला गुन्डाहरू सुध्रिएका हुन् अथवा राजनीति बिग्रिएको, धेरै त्यस्तै पृष्ठभूमिबाट राजनीतिको नेतृत्व गर्दै अहिले त मन्त्रीहरू पनि बनिरहेका छन्। यसमा चाहिँ कान्तिपुरमा अस्ति ठुलो अक्षरमा लेखेको थियो, अथवा गुन्डाहरू सुध्रिएका हुन् अथवा राजनीति बिग्रियो, के लाग्छ हजुरलाई?
यसो दुईवटा पक्ष मैले हेर्छु कि दुईवटा पक्ष मैले हेरेको। एउटा त के भनेपछि हामीले पहिलादेखि भन्दै आएको जुन एउटा अपराधको यो राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरणको जुन कुरा गर्थ्यो नि के हो भनेर, नेपालमा अवस्थामा के छ भनेपछि राजनीतिको अपराधीकरण पनि भइसकेछ, भइ नै सकेछ यहाँ, र अपराध पनि को राजनीतिकरण पनि भइसकेछ।
ओके ओके,
त्यसको इक्जाम्पल तपाईँले नेपालभरि कस्ता व्यक्तिहरू मन्त्री भएका छन् तपाईँले त्यसबाट देख्न सक्नुहुन्छ, एउटा कुरा होइन। तर अर्को कुरा के भनेपछि हामी जुन गुन्डाहरू मन्त्री भए होइन, यो अपराधीहरू मन्त्री भए जुन कुराहरू गरिरहेको छ, यिनको गल्ती छ जस्तो मलाई चाहिँ किन लाग्दैन भनेपछि टिकट त यिनले खोजेर लगेका होइनन्, टिकट दिने फेरि हाम्रा यी हुन्, पार्टीका प्रमुखहरू हुन् होइन, नम्बर एक कुरा। र मन्त्री पनि यी बनेका होइनन्, मन्त्री पनि कसले बनाएको छन्, यिनीहरूले मन्त्री बनाएका हुन्। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि यिनीभन्दा बढी दोषी को छन् भनेपछि यी जुन जुन राजनीतिक दलका ती व्यक्तिहरू प्रमुखहरू छन् नि, तिनको दोष चाहिँ
प्रमुखहरू। तर यस्ता व्यक्तिहरूको चाहिँ नेपालमा मान्छेहरूको कमी हो र भने जस्तै यस्तै पृष्ठभूमिका मान्छेहरूलाई चाहिँ टिकट दिनुपर्ने, यस्तै पृष्ठभूमिका मान्छेहरूलाई चाहिँ तपाईँको मन्त्री बनाउनु पर्ने, सक्षम मान्छेहरू, राम्रो क्लिन प्रोफाइल भएका मान्छेहरू नेपालमा कमी भएर हो अथवा हामीलाई त्यहाँ पनि यस्तै पृष्ठभूमिका मान्छे चाहिन्छन् भनेर चाहिँ पक्ष पोषण गरेर यिनीहरूलाई व्यवस्थापन गरेको?
होइन। राजनीतिमा एउटा चिज त एउटा समाजको पनि तपाईँ हामीले हेर्नुपर्ने हुन्छ कि समाजमा पनि एउटा कस्तो मनोविज्ञान डेभलप भएको छ भनेपछि जोसँग पैसा छ, जोसँग शक्ति छ, त्यही अहिले बलियो। तपाईँ ठुलो महँगो गाडी चढ्नुहुन्छ र तपाईँले गुन्डागर्दी गर्दै हुनुहुन्छ भनेपछि तपाईँको इज्जत छ कि यहाँ तपाईँ कहाँबाट पैसा कमाउनु भएको छ, कहाँबाट ल्याउनु भएको छ भन्ने कुरा। किनकि आज बिहान मात्रै मैले कसले बोलेको सुनेको थिएँ, करिब करिब नेपालमा अहिले तपाईँको यदि महँगा गाडी कुरा गरेको 40% महँगा गाडी चढ्ने भनेको राजनीतिकहरू छन् भन्ने कुरा मैले कता कता देखिरहेको थिएँ कि। एउटा त के भइदियो भनेपछि तपाईँको प्राथमिकता यसरी भइदियो होइन, र अर्को यो समाजै बिग्रियो कि समाजको सोचै एउटा ऊ भयो। र अर्को राजनीतिक पार्टीहरूलाई के चाहिन्छ भनेपछि एउटा त यिनलाई पैसा चाहिन्छ, र जति पनि यस्ता व्यक्तिहरू छन् तपाईँको यिनीहरूलाई तपाईँले हेऱ्यो भने या रियल इस्टेटमा छन् लागेका या तपाईँको ठेकापट्टामा लागेका छन्। त्यसले गर्दा यस्ता रियल इस्टेट ठेकापट्टा तपाईँको यो प्रकृतिका दोहन भन्छौँ नि हामीहरू, प्रकृतिका दोहनमा लागेका छन् यस्ता व्यक्तिहरू, यिनीहरूसँग पैसा छ, पार्टीलाई पैसा दिन्छन् यिनीहरू, नम्बर एक।
प्रकृतिको दोहन।
र अर्को के छ भनेपछि यिनीहरूले फेरि मास पनि सञ्चालन गर्न सक्छन्, एउटा त्यो। र अर्को तपाईँले हेर्नुभयो होला अहिले त 2-4 वर्षमा देखेको छैन, बिचबिचमा पार्टीहरूको बिचमा घुस्सम घुस्सा हुन्थ्यो नि त, लडा कुटाकुट हुन्थ्यो नि, त्यसमा फेरि यस्ता व्यक्तिहरू चाहिन्छन् कि।
ए ओके, ए ओके
त्यसले गर्दा के हो भनेपछि पैसाको लागि भयो, शक्तिको लागि भयो, भिड जम्मा गर्नको लागि भयो र मास मोबिलाइज गर्नको लागि हुन सक्ने हुन्छ भनेपछि यस्ता व्यक्तिहरू प्राथमिकता पर्छन्।
ओके,
र अब उनीहरूलाई त्यो राम्रो लाग्ला होइन, राम्रो लागे तापनि अहिले बहस त भइरहेको छैन, समाजको लागि पनि राम्रो होइन र तपाईँको अहिले मेसेज पनि राम्रो दिइरहेको छैन।
समाजको लागि त राम्रो।
यदि मेसेज राम्रो दिने भएको भए अहिले तपाईँको सरकार यसरी सरकारको विषय पनि हुने थिएनन् होला, यो राम्रो चाहिँ भइरहेको छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब यो सरकारले काम कारबाही कसरी अगाडि बढाउनुपर्छ, प्रहरी सङ्गठनलाई चुस्त दुरुस्त बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई अहिले?
यो प्रहरीको लागि प्रहरीका विभिन्न तपाईँको मलाई के लाग्छ भनेपछि यो किन विभिन्न टाइममा समितिहरू नयाँ नयाँ मन्त्री आएपछि समिति बनाउने चलन छ, त्यो चाहिँ गर्नु बेकार हो कि।
ए ओके,
किनकि प्रहरीका 20 धेरै अध्ययन भएका छन्, प्रहरीले आफू पनि अध्ययन गरेको छ र प्रहरीले समय समयमा अध्ययन गरेको छ। ती अध्ययन मात्रै हेर्दा पुगिहाल्छ। किनकि अहिले प्रहरीको सबभन्दा ठुलो समस्या भनेको त बजेटको समस्या हो कि। मैले धेरैपल्ट भन्दै आएको छु, टोटल जुन पुलिसको बजेट आउँछ त्यो बजेट भनेको करिब करिब 92.55% बजेट राशन र तलबमा जान्छ कि।
ए ओके,
7.5% भनेको उसो माथि जाने के भन्छ, त्यसले गाडी किन्ने अपरेसनल बजेट पनि होइन, फेरि त्यो अपरेसनल बजेट होइन, हामीले बुझौँ। त्यसले अपराध अनुसन्धान पनि त्यसले त्यति सहयोग गरेको छैन। त्यो बजेटले गाडी किन्ने, तेल हाल्ने लगायतका दुनियाँ खर्चहरू हुन्छ। त्यसले गर्दा एउटा बजेट र अर्को रिसोर्सेसमा हामीले के हेर्नुपर्ने हुन्छ, हरेक कुरा प्रविधिमा गइरहेको छ कि। अब तपाईँ लट्ठीको भरमा इन्भेस्टिगेसन हुँदैन, जुन कुनै जमानामा हामी प्रहरीमा पञ्चायतकालमा आउँदाखेरि लट्ठीको भरमा पनि इन्भेस्टिगेसन हुन्थ्यो, अब हुने हालत छैन।
थियो, ओके, छैन।
अब प्रविधि धेरै कुराहरू जोडिसक्यो र अदालतको इभन अदालतमा तपाईँले हेर्नुभयो भने अहिले बयानमुखी होइन कि प्रमाणमुखी अनुसन्धान कुराहरू गर्छ, प्रमाण चाहिन्छ जुटाउनलाई, प्रमाण खोज्छ अदालतले। त्यसले गर्दा के छ भनेपछि अहिले प्रहरीलाई रिसोर्सेसको कुराहरू, प्रहरीलाई तपाईँको यो करियर डेभलपमेन्टको कुरा, सबभन्दा असुरक्षित यदि प्रहरी छ भने करियर डेभलपमेन्टले गर्दा छ कि। एउटा मन्त्री आउँछ जुन तपाईँ जुन सरकारले आउनुभयो नि, कान समात्छ 2 महिना उता लखेट्छ, अर्को आउँछ 2 महिना उता लखेट्छ, काम नगर्ने मान्छेलाई प्राथमिकतामा दिने, प्रायोरिटाइज गर्ने। त्यसले गर्दा के छ, करियर डेभलपमेन्टका जुन इस्युजहरू छन् नि त्यसलाई पनि स्थायित्व दिनुपर्ने हुन्छ। रिसोर्सका कुराहरू भए र प्रविधिका कुराहरू भए, यति मात्रै गर्दाखेरि पनि यसले धेरै चेन्जहरू ल्याउँछ जस्तो लाग्छ मलाई।
हजुर, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ जस्तो यो सरकारले आउने बित्तिकै सुशासनको नारा लगाएर हामी चाहिँ सुशासन दिन्छौँ, सुशासन देशमा चाहिँ कायम गर्छौँ भनेर शपथ लिनुभएको थियो हाम्रा सम्माननीय प्रधानमन्त्री लगायत उहाँको क्याबिनेटले। त्यो नारा लगाएको 2 हप्ता नबित्दै राम्रो गरेका पुलिस अफिसरहरूलाई चाहिँ यताको उता उताको यता गरिसक्नु भएको छ। उहाँहरू आलोचित पनि हुनुभएको छ। अहिले जनताहरूले त्यो मन पराएका छैनन्, टिका टिप्पणी गरिरहेका छन्। अब यो सरकारले अझै ध्यान नदियो भने चाहिँ के हुन सक्छ?
यो असन्तुष्टि बढ्छ यसले, किनकि अहिले हामीहरू समाजमा हेरौँ न, किनकि अहिले समाज एकदमै अराजक भएको छ, समाज एकदम अनुशासनहीन भएको छ समाज। यसको कारण के भनेपछि राजनीतिक हो कि। किनकि जब अब सर्भिस डेलिभरीको कुराहरू गर्छ, सर्भिस डेलिभरी कहीँ पनि जनताले सोचे जस्तो पाइरहेको छैन भनेपछि जनता रिसाउँछ कि। अहिले सबभन्दा बढी टार्गेट भनेको र जे जति समाजमा तपाईँको व्यथितिहरू भएको छ त्यसको दोष म पोलिटिसियनहरूलाई दिन्छु होइन। यदि यी कुरा बढ्दै गयो भने यसले गर्दा के हुन्छ, अनुशासनहीनता बढ्छ, दण्डहीनता बढाउँछ र तपाईँले अपराधको पनि, तपाईँले अस्ति हेडक्वार्टरले ब्रिफिङमा पनि तपाईँहरू जानुभयो होला, अपराध पनि बढिरहेको छ अहिले कि। त्यसले गर्दा के हो भनेपछि यी कुरा इन्टरलिङ्क कुराहरू हुन् कि राजनीतिको व्यवहार, राजनीतिक कुन किसिमले गइरहेछ, उसले गर्ने काम कारवाहीहरू, उसले दिने सर्भिस डेलिभरीहरू, त्यो जम्मै कुरा जनतामा जोडिन्छ र त्यो के हुन्छ भनेपछि काहीँ न काहीँ रिफ्लेक्ट तपाईँको केमा हुन्छ, दण्डहीनतामा रिफ्लेक्ट हुन्छ, त्यो अनुशासनहीनतामा रिफ्लेक्ट हुन्छ र इभन तपाईँको क्राइममा रिफ्लेक्ट हुन्छ कुरा। त्यसबाट चाहिँ सरकार जोगिनुपर्छ र सरकारले यो कुरा पनि ध्यान दिनुपर्छ। तर सरकारको अहिले जुन प्राथमिकतामा हेर्छु एकदम सानो बुँदामा आउँछ कि यिनीहरूको सानो कुरामा मात्रै छ, एकदमै सानो र पपुलर हुने खालको छ कि।
एकदमै चिप पपुलर हुने खालको हो।
त्यो यो सेलिब्रिटी हुने खालको जुन कामहरू कुराहरू गरिन्छ त्यसले मात्रै हुँदैन, रियालिटी बेस अहिले जनताले खोज्यो के हो त्यतातिर ध्यान दिँदाखेरि,
किन यो अहिले राजनीति यस्तो भइरहेछ? अब सम्माननीय प्रधानमन्त्रीजीको यदि तपाईँ सामाजिक सञ्जाल हेर्ने हो भने पनि उहाँ अब अहिले क्रिकेटतिर मान्छेको खालको चासो छ, उहाँले क्रिकेटको बारेमा चाहिँ बेला बेलामा लेखिराख्नु। सम्माननीय प्रधानमन्त्री भनेको देशको सम्पूर्ण जिम्मा लिने हो नि त उहाँले त, होइन? ठुल्ठुलो विकास योजना गर्ने एउटा सामान्य कुराहरू त्यो त उहाँले नभनेर पनि गरेर देखाइदिया भए त आफै आइहाल्थ्यो नि बाहिर। यस्ता कुरामा चाहिँ राजनीति किन जकडिएको छ? पपुलर हुन खोज्ने सामान्य कुराहरू पनि जनताले लोकप्रिय स्ट्याटसहरू लेख्नुपर्ने किन अवस्था आयो?
किनकि जुन काम गर्नुपर्ने त्यता ध्यान उहाँहरूले दिने उहाँहरूलाई फुर्सद पनि छैन। त्यो भएपछि के हुन्छ भनेपछि हल्का फुल्का रमाइलो गर्ने र जुन कुरामा तपाईँको समाज रमाइरहेछ त्यतातिर ध्यान दिने, कसले गाना गाइरहेछ कसले के गरिरहेछ भनेर। नत्र तपाईँको सर्भिस डेलिभरीको कुरा गर्नुहोस्, म अस्ति भर्खर गाउँ गएको, धानको खेतीको सिजन थियो कि, बिचमा यो राष्ट्रिय परिचय पत्रको कुरा गर्न साथ के भइदियो भनेपछि त्यहाँ हाम्रो इलाका प्रशासन, मेरो गाउँ छेउमै इलाका प्रशासन छ त्यहाँ होइन, जम्मै किसान खेती छोडे त्यहाँ झ्याल ढोकामा झुन्डेका छन् कि भन्नुहोस् त।
कुरा गर। अनि
त्यस्तो पनि गर्ने, फेरि अलि दिनपछि के हुन्छ, चाहिँदैन भन्छ, यस्तो पनि हुन्छ।
चाहिँदैन भन्छ, त्यसको जिम्मा कसले लिन्छ?
तपाईँ भन्नुहोस् त, हो कोही लिन्छ? मैले लाइसेन्स रिन्यू गर्न दिएको 1 वर्ष पुग्न थालिसक्यो भन्नुहोस् त, कहिले लाइसेन्स मेरो आउने हो त्यो पनि थाहा छैन।
अनि
कर तपाईँको सजिलो छ अहिले, कर पनि के हुन्छ भने चाहिँ मेरो आम्दानीको आधारमा कर गर्नुपर्ने हो। गाडीको तपाईँ अहिले कर हेर्नुहोस्, मोटरसाइकलको कर हेर्नुहोस्, अहिले तपाईँ कित्ता कार्ड गरेर बाटो प्रमाणित गर्न जानुहोस् त, मैले बाटो प्रमाणित गराएको करिब 14,000 रुपियाँ तिरेछु भन्नुहोस् त, कम हो यो भन्नुहोस् त।
ओहो,
नाता प्रमाणित गर्न जानुहोस् त 1000 2000 भन्दा सानो के पनि छैन। बन्दुक रिन्यू गरेको तपाईँको मलाई याद छ 2 वर्ष पहिला त के थियो भनेपछि 2 वर्ष 700 रुपियाँ लाग्थ्यो, त्योभन्दा पहिला त 150 200मा हुन्थ्यो, अहिले 2 वर्ष तपाईँ 6000 रुपियाँ लाग्छ भन्नुहोस् त।
अनि
त्यसले गर्दा के छ भनेपछि यी कुराहरू यिनीहरूलाई सरकारलाई त के भयो भनेपछि दुई खुट्टा दुई हात र आँखा नाक भएका मान्छे भनेका पैसा वसुल गर्ने साधनको रूपमा देखे कि र शासन गर्ने तत्त्वको रूपमा देखे।
ओके,
उनले के देखेनन् कि नेपाली नागरिक हुन् होइन, यिनीमा पनि सेन्टिमेन्ट छ, यिनका पनि केही गुनासा छन्, यिनका पनि केही प्राथमिकता छन्, यिनका पनि लिमिटेसन छन्।
छन् भन्ने
भन्नुहोस् त, मेरो आम्दानीको निश्चित स्रोत भएपछि त्यही अनुपातमा दिनुपर्ने नि। कर तपाईँ धान्न नसक्नुहोस्। अहिले गाउँघरमा जानुहोस् त जनता कनेक्ट छैन, फेरि सरकारसँग जनता पनि कनेक्ट छैन, बजारसँग पनि कनेक्ट गरिदिएको छैन, कहीँ पनि छैन।
छैन,
सरकारले जनतालाई तपाईँको ट्याक्स लिने वसुल गर्ने एउटा के भन्छ पात्रको रूपमा चाहिँ लिइरहेको छ।
जसरी पनि
यसले सन्देश चाहिँ राम्रो गइरहेछ नि फेरि।
पक्कै पनि आफ्नो व्यस्तताका बावजुद हामीलाई जुन यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। हजुर।